रवि लामिछाने दोस्रो पटक रासोपाको सभापति चयन, फेरि गृह मन्त्रालय नदिए सरकार छाड्ने चेतावनी। सन्दीपलाई धरौटीमा छोड्ने आदेश बदरको माग गर्दै सर्वोच्च जाने महान्यायाधिवक्ता कार्यालयको तयारी, आदेश कानून विपरीत भएको दावी। बालेनको विजय जुलुसमा सहभागी नै उनी विरुद्ध प्रदर्शनमा उत्रिए, जनताको भावना नबुझ्ने मान्छे मेयरको लायक नभएको भन्दै आलोचना। र स्पट फिक्सिङ प्रकरणमा क्यानका सदस्यले मागे अध्यक्षसहित कार्य सम्पादन समितिको राजीनामा, थ्री स्पोर्ट्ससँगको सम्झौता जानाजान गरेको आरोप। छुटाउनै नहुने महत्त्वपूर्ण समाचारमा स्वागत छ। नेपाली नागरिकताको पुनः प्राप्तिसँगै रवि लामिछानेलाई पुनः राष्ट्रिय स्वतन्त्र पार्टीले सभापतिको जिम्मेवारी दिएको छ। आइतबार लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिएपछि बसेको रासोपाको केन्द्रीय समितिको बैठकले उनलाई पुनः सभापतिको जिम्मेवारी सुम्पिएको हो। रविले आइतबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नेपाली नागरिकताको प्रमाणपत्र लिएका थिए। रविले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता लिने प्रक्रिया पूरा नगरेको भन्दै शुक्रबार सर्वोच्च अदालतले उनको सांसद पद खारेज गरिदिएको थियो। यो सँगै उनी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिबाट पदमुक्त भएका थिए भने उनको उप प्रधानमन्त्री तथा गृहमन्त्री पद गुमेको थियो। यसैबीच सत्ता गठबन्धनमा गृह मन्त्रालयको नेतृत्वबारे छलफल चलेको छ। गृह अरूलाई नछाड्ने बताउँदै रासोपाले अर्को व्यक्ति पठाउने सम्मको तयारी गर्दा नेकपा माओवादी केन्द्र भने फेरि सो मन्त्रालय उसलाई दिन तयार छैन। यद्यपि नेकपा एमाले भने रविलाई नै गृहमन्त्री पदमा बहाली गर्न दबाब दिएको बुझिएको छ। नेपालको संविधानले गैर सांसद व्यक्ति समेत 6 महिनासम्म मन्त्री बन्न पाउने व्यवस्था रहेको छ। त्यही व्यवस्था अनुसार गैर सांसद लामिछानेलाई ल्याउन दबाब दिएको हो, तर बाहिर विवाद हुन सक्ने भएकाले यो विकल्प रोजिने सम्भावना न्यून देखिएको छ। यसअघि एमालेका महासचिव शङ्कर पोखरेलले समेत सत्ता समीकरणमा फेरबदल ल्याउन रवि लामिछानेलाई मुद्दा हालिएको सम्मको अभिव्यक्ति दिएका थिए। लामिछाने पदमुक्त भएसँगै गृहमन्त्री कसलाई बनाउने भन्ने विषयमा छलफल जारी रहेको माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जानकारी दिए। राप्रपाले पनि लामिछानेका विषयमा दोहोरो राहदानीको विषय पनि उठिरहेकाले केही समय विश्राम लिनुपर्ने राय राखेको बुझिएको छ। नाबालिग बलात्कारको अभियोग लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई धरौटीमा छोड्ने उच्च अदालतको आदेश बदरको माग गर्दै महान्यायाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। त्यसका लागि महान्यायाधिवक्ता कार्यालयले 1-2 दिनमै निवेदन दर्ताको तयारी गरेको हो। महान्यायाधिवक्ताको कार्यालयका सह न्यायाधिवक्ता सञ्जीव राज रेग्मीले लामिछानेलाई पूर्व पक्षका लागि धरौटीमा छोड्ने उच्च अदालतको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिने तयारी गरेको जानकारी दिए। लामिछानेलाई धरौटीमा छोड्ने आदेश कानून विपरीत भएको सरकारी वकिलको ठहर छ। उच्च अदालत पाटनले पुस 28 गते लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र रमेश ढकालको संयुक्त इजलासले पूर्वपक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश बदर गरिदिएको थियो। उसलाई 20 लाख रुपियाँ धरौटीमा छोड्न आदेश दिएको थियो। लामिछानेलाई विदेश जान समेत रोक लगाइएको छ। काठमाडौँको गौशाला स्थित एक होटलको कोठामा राखेर सन्दीपले आफूलाई जबरजस्ती बलात्कार गरेको भन्दै एक 17 वर्षीया किशोरीले प्रहरी वृत्त गौशालामा उजुरी दर्ता गराएकी थिइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध आइतबार माइतीघरमा प्रदर्शन भएको छ। काठमाडौँवासीले आइतबार माइतीघर मण्डलामा भेला भएर महानगर विरुद्ध प्रदर्शन गरेका हुन्। महानगरले व्यक्तिगत सम्पत्तिमा डोजर चलाएर आतंक मचाएको भन्दै उनीहरूले विरोध गरेका छन्। डोजर आतंक बन्द गर, महानगरको ज्यादती बन्द गर, सडक विस्तारका नाममा उठीवास गर्न पाइँदैन, संविधानले सुनिश्चित गरेको सम्पत्तिको अधिकार सुनिश्चित गर जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर काठमाडौँवासीले विरोध जनाएका हुन्। विरोध सभालाई सम्बोधन गर्दै उपत्यका सम्पदा संरक्षण अभियन्ता सुमन सायमीले जनताको मतबाट जितेर जनताको भावना नबुझ्ने मान्छे मेयरको लायक नभएको भन्दै आलोचना गरेका थिए। महानगरले जनताको निजी सम्पत्ति गैरकानुनी ढङ्गले लुटिरहेको उनको टिप्पणी छ। नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिले संघ तथा प्रदेशसभा निर्वाचनमा पार्टीका उम्मेद्वारलाई अन्तर्घात गर्नेको विवरण बुझाउने म्याद 15 दिन थप गरेको छ। पार्टी अनुशासन समितिको बैठकले जिल्ला अनुशासन समितिबाट आएको सुझावका आधारमा 15 दिन म्याद थप गर्ने निर्णय गरेको केन्द्रीय अनुशासन समितिका सचिव प्रेम केसीले जानकारी दिए। पार्टीमा अन्तर्घात बढेको गुनासोसँगै कंग्रेसको केन्द्रीय अनुशासन समितिले सबै जिल्लामा अनुशासन समिति गठन गरी माघ 15 भित्र अन्तर्घात गर्नेको विवरण केन्द्रमा पठाउन निर्देशन दिएको थियो। सोही अनुसार काम आउनुपर्ने विवरण आउन ढिलाइ भएपछि थप 15 दिन अर्थात् माघ मसान्तसम्म विवरण पठाउने समय थपिएको उनले बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू चुनौतीपूर्ण परिस्थितिमा प्रधानमन्त्री बनेको बताएका छन्।
आइतबार शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँको 27औं वार्षिक उत्सव समारोहमा बोल्दै उनले आफूले देशलाई नयाँ उत्साह दिनुपर्ने बताएका हुन्। उनले बाँसबारी स्थित शहीद गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकास गरिने समेत बताए। सत्तारूढ नेकपा माओवादी केन्द्रको कार्यदलले स्थायी कमिटिमा पेश भएका विभिन्न प्रतिवेदनमाथि अध्ययन सुरु गरेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनैतिक प्रतिवेदन, उपाध्यक्ष कृष्णबहादुर महराले पेश गरेको पार्टी एकता सम्बन्धी प्रतिवेदन, उपमहासचिव जनार्दन शर्माले पेश गरेको संगठन सम्बन्धी प्रतिवेदन र उपमहासचिव गिरिराजमणि पोखरेलले पेश गरेको स्कुल विभागको प्रतिवेदनमाथि अध्ययन सुरु भएको हो। प्रतिवेदनमाथि सदस्यहरूले उठाएका विषय समेत समावेश गरी कार्यदलले भावी योजना तयार गर्नेछ। सोमबार बस्ने स्थायी कमिटी बैठकमा कार्यदलले योजना पेश गर्नेछ। केन्द्रीय नेताहरूको कार्यविभाजनको विषयमा पनि कार्यदलले प्रस्ताव तयार पार्नेछ। नेपाल समाजवादी पार्टीसँग एकताको प्रस्ताव बैठकमा पेश भएको छ। एकीकृत समाजवादीसँग भने शीर्ष तहमा छलफल गरी अगाडि बढ्नुपर्ने सुझाव कार्यदलको छ। कार्यदलको प्रतिवेदनका आधारमा स्थायी कमिटिले निर्णय गर्ने बताइएको छ। कार्यदललाई 2 दिनको समय दिएर स्थायी कमिटी बैठक सोमबारसम्मको लागि स्थगित गरिएको थियो। महासचिव देव गुरुङको संयोजकत्वको कार्यदलमा उपमहासचिवहरू सदस्य रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अहिले कुनै गुटको अस्तित्व नरहेको भन्दै जनसङ्गठनहरूमा पनि गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिएका छन्। सोभियो चुनावको सन्दर्भमा एमाले केन्द्रीय कार्यालयले आयोजना गरेको भर्चुअल बैठकमा सहभागी अनेरास्ववियुका पदाधिकारीहरूलाई अध्यक्ष ओलीले महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा गर्न निर्देशन दिएका हुन्। ओलीले एमालेमा कुनै गुट नरहेको र गुटबन्दीलाई स्थान समेत नरहेको भन्दै अनेरास्ववियुको महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्न विद्यार्थी नेताहरूलाई आग्रह गरे। अनेरास्ववियुको महाधिवेशन फागुन 2 र 3 गते काठमाडौँमा हुँदैछ। अध्यक्षका लागि आरसी लामिछाने र समीक बडालबीच प्रतिस्पर्धा हुँदैछ। इरानको उत्तर पश्चिमी भागमा शक्तिशाली भूकम्प गएको छ। 5.9 रेक्टर स्केलको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 300 भन्दा बढी घाइते भएका छन्। भूकम्पको कारण धेरै घरमा क्षति पुगेको छ। भूकम्पको जानकारी दिने युरोपेली भूमध्य केन्द्रको टर्की, इराक, अर्मेनिया र अजरबैजानमा पनि भूकम्पको धक्का महसुस गरेको जानकारी दिएको छ। राहत र उद्धार टोलीहरू पश्चिम अजरबैजान प्रान्तमा पठाइएको छ। खोए सहरमा घरहरू र अन्य भवनहरू ध्वस्त भएको रिपोर्ट गरिएको छ। भूकम्प प्रभावित केही क्षेत्रमा हिमपात भएको र आकस्मिक सेवासँग सम्बन्धित एक अधिकारीले जानकारी दिए। यसैबीच विद्युत कटौतीका कारण समस्या बढेको छ। सन् 2020मा इरानको पश्चिमी क्षेत्रमा 5.7 म्याग्निच्युडको भूकम्प जाँदा 9 जनाको ज्यान गएको थियो। र नेपाल T20 लिगमा भएको भनिएको स्पट फिक्सिङलाई लिएर नेपाल क्रिकेट सङ्घ क्यानका सदस्यले अध्यक्ष चतुरबहादुर चन्दको राजीनामा माग गरेका छन्। क्यानका केन्द्रीय सदस्यले आइतबार पत्रकार सम्मेलन गर्दै अध्यक्ष चतुरबहादुर चन्दसहित कार्य सम्पादन समितिका प्रशान्त विक्रम मल्ल, रोशन सिंह, दुर्गाराज पाठक र पदक खड्काको राजीनामा माग गरेका हुन्। राजीनामा माग्ने केन्द्रीय सदस्यहरूमा ऋषिराज गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी छन्। नेपाल T20 लिगको स्पट फिक्सिङ र भारतीय कम्पनी 73 स्पोर्ट्स कम्पनीसँगको सम्झौता क्यान नेतृत्वको जानाजान गल्ती भएको उनीहरूको आरोप छ। फिक्सिङमा मुख्य जिम्मेवार क्यान नेतृत्व भएको उनीहरूले बताएका छन्। तर क्यानका अध्यक्ष चन्दले भने आफूहरूले जानाजान गल्ती नगरेको दावी गरेका छन्। छुटाउनै नहुने महत्त्वपूर्ण समाचारको समय सकिएको छ। तपाईँलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।